नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com युट्युब च्यानलमा जोडिनुभएका तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज हामी मदन पुरस्कार सम्बन्धी विविध जानकारीमूलक भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। अब हामी भिडियो र आजका प्रश्न र जानकारीहरूतर्फै अगाडि बढौँ। मदन पुरस्कारको कुरा गर्दाखेरि मदन पुरस्कार भनेको नामबाटै पनि प्रष्ट हुन्छ। यो मदन शमशेरको स्मृतिमा प्रदान गरिने पुरस्कार हो। मदन पुरस्कारको सुरुवात विक्रम सम्वत 2012 साल असोजको 10 गते घोषणा भई विक्रम सम्वत 2013 सालबाट प्रदान गर्न थालिएको हो। मदन पुरस्कारको स्थापना कहिले भयो भनेर सोध्यो भने विक्रम सम्वत 2012 साल असोजको 10 गते भएको हो भने विक्रम सम्वत 2013 सालबाट मदन पुरस्कार दिन अथवा प्रदान गर्न थालिएको हो। सुरुमा मदन पुरस्कारको राशि 4000 रहेको थियो भने यो पुरस्कारको हालको राशि 4 लाख रहेको छ। विक्रम सम्वत 2062 सालबाट 2 लाख रहेकोमा विक्रम सम्वत 2075 सालबाट बढेर यस पुरस्कारको राशि 4 लाख पुगेको छ। र मदन पुस्तकालयमा रहेका कसलाई चाहिँ के भनिन्छ भन्ने कुराको जानकारी लिउँ। पुस्तकको सूचीलाई मदन सौरभ भनेर भन्ने गरिन्छ। मदन पुस्तकालयमा रहेका पुस्तकको सूचीलाई मदन सौरभ भनिन्छ। मदन पुस्तकालयमा रहेका पत्रिकाको सूचीलाई मदन गौरव भनेर भन्ने गरिन्छ र लेखकको सूचीलाई मदन पौरख भनिन्छ। यसपछि हामी कुरा गरौँ प्रथम पटक मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूको बारेमा। प्रथम पटक भनेको विक्रम सम्वत 2013 सालमा प्रथम पटक मदन पुरस्कार 3 जना व्यक्तिलाई प्रदान गरिएको थियो। उहाँहरूको नाम कण्ठ गर्ने सूत्र सचिव हो। पहिलो हुनुहुन्थ्यो सत्यमोहन जोशी, उहाँलाई हाम्रो लोक संस्कृति नामक कृतिका लागि प्रदान गरिएको थियो। त्यसै गरी चित्तरञ्जन नेपाली, उहाँलाई जनरल भीमसेन थापा र तत्कालीन नेपाल भन्ने कृतिका लागि प्रदान गरिएको थियो। र बलराम जोशी हुनुहुन्थ्यो, उहाँलाई अधिक विभव स्थिर विद्युत उत्पादन नामक कृतिका लागि प्रदान गरिएको थियो। उहाँहरूको नाम चाहिँ सत्यमोहन जोशीबाट स, त्यसपछि चित्तरञ्जन नेपालीबाट ची र बलराम जोशीबाट बलाई निकालेर सचिव भन्ने सूत्र बनाइएको छ। र सबैभन्दा धेरै पटक मदन पुरस्कार पाउने व्यक्ति पनि सत्यमोहन जोशी हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2013 सालमा अर्थात् पहिलो वर्षमा हाम्रो लोक संस्कृति कृतिका लागि प्राप्त गर्नुभएको थियो। त्यसै गरी विक्रम सम्वत 2018 सालमा हाम्रो राष्ट्रिय मुद्रा कृतिका लागि प्राप्त गर्नुभएको थियो र विक्रम सम्वत 2028 सालमा कर्णाली लोक संस्कृति कृतिका लागि उहाँलाई मदन पुरस्कार प्रदान गरिएको थियो। विक्रम सम्वत 2028 सालमा, 18 सालमा र 13 सालमा गरेर सत्यमोहन जोशीले नेपालको इतिहासमा सबैभन्दा बढी पटक 3 पटक मदन पुरस्कार प्राप्त गर्नुभएको हो। एउटै कृतिबाट मदन पुरस्कार र साझा पुरस्कार पाउने कृतिहरूको बारेमा कुरा गरौँ। धनुषचन्द्र गौतमज्यूले लेख्नुभएको घामका पाइलाहरू कृतिले मदन पुरस्कार र साझा पुरस्कार दुवै प्राप्त गरेको छ। मदनमणि दीक्षितज्यूले लेख्नुभएको माधवी कृतिले मदन पुरस्कार र साझा पुरस्कार दुवै प्राप्त गरेको छ। भवानी भिक्षुज्यूले लेख्नुभएको आगत कृतिले मदन पुरस्कार र साझा पुरस्कार दुवै प्राप्त गरेको छ भने त्यसै गरी विनोद प्रसाद धितालज्यूले लेख्नुभएको योजना गन्धा नामक कृतिले मदन पुरस्कार र साझा पुरस्कार दुवै प्राप्त गरेको छ। र मदन पुरस्कार पाउने महिलाहरूको कुरा गरौँ। हालसम्म 4 जना महिलाले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। विक्रम सम्वत 2022 सालमा विष्णु कुमारी वाइबा पारिजातले शिरीषको फुल कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको हो। त्यसै गरी विक्रम सम्वत 2067 सालमा झमक कुमारी घिमिरेले जीवन काँडकी फुल कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको हो। विक्रम सम्वत 2070 सालमा राधा पौडेलले खलङ्गामा हमला कृतिका लागि मदन पुरस्कार प्राप्त गर्नुभएको हो भने विक्रम सम्वत 2074 सालमा योगमाया कृतिका लागि निलम कार्की निहारिकाज्यूले मदन पुरस्कार प्राप्त गर्नुभएको हो। योगमाया कृतिका लागि भन्दै मात्रै लेखेको रहेछ यहाँ, निलम कार्की निहारिका हो योगमाया कृतिको लेखकको नाम। त्यसैले तपाईँहरूले कपीमा टिपेर याद गर्नुहोला, यहाँ लेख्न छुटेको मात्रै हो। यो हेर्दाखेरि विक्रम सम्वत 2022 सालमा, विक्रम सम्वत 67 सालमा, विक्रम सम्वत 2070 सालमा र विक्रम सम्वत 2074 सालमा गरेर 4 जना महिलाले मदन पुरस्कार प्राप्त गर्नुभएको छ। क्रमशः विष्णु कुमारी वाइवा, झमक कुमारी घिमिरे, राधा पौडेल र निलम कार्की निहारिकाज्यूले। अब हामी लागौँ मदन पुरस्कार प्राप्त गर्ने पहिलो प्रधानमन्त्रीको जानकारीतर्फ। मदन पुरस्कार पहिलो पटक प्राप्त गर्ने प्रधानमन्त्रीको नाम हो लोकेन्द्र बहादुर चन्द। उहाँले विसर्जन कृतिका लागि विक्रम सम्वत 2054 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। पहिलो प्रधानमन्त्रीको नाम मदन पुरस्कार प्राप्त गर्ने लोकेन्द्र बहादुर चन्द। उहाँले लेखेको कृतिको नाम विसर्जन कृति र उहाँले प्राप्त गरेको वर्ष चाहिँ विक्रम सम्वत 2054 सालमा। अब मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास चाहिँ मन हो। विक्रम सम्वत 2014 सालमा लीलाध्वज थापाज्यूले यो मन भन्ने उपन्यास लेख्नु भएको थियो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो काव्य भनेको मानव काव्य हो। विक्रम सम्वत 2023 सालमा प्रदान गरिएको थियो मानव काव्यलाई मदन पुरस्कार। यसको लेखक हुनुहुन्थ्यो मेघानाथ प्रखित। मदन पुरस्कार प्राप्त गर्ने पहिलो कविता सङ्ग्रह भनेको विस्फोट हो। यसको लेखक चाहिँ भीमनिधि तिवारी हुनुहुन्थ्यो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी नागरिक भनेको फादर विलियम्स हुन् र विक्रम सम्वत 2012 र 33 सालमा मदन पुरस्कार वितरण गरिएन। 12 सालमा स्थापना मात्रै भयो र 33 सालमा पनि मदन पुरस्कार वितरण गरिएन। अब हामी कुरा गरौँ केही समसामयिक विषयवस्तुको बारेमा, पछिल्ला मदन पुरस्कार र उसका विजेताहरू। विक्रम सम्वत 2078 सालमा नमराज लम्साललाई अग्निकृतिका लागि मदन पुरस्कार प्रदान गरिएको हो। विक्रम सम्वत 2079 सालमा विवेक ओझाज्यूलाई ऐठन कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको हो र त्यसैगरी विक्रम सम्वत 2080 सालमा, यो रिसेन्टली कुरा भयो, विक्रम सम्वत 2080 सालमा मोहन मैनालीज्यूलाई मुकाम रणमैदान कृतिका लागि मदन पुरस्कार प्रदान गरिएको छ। विक्रम सम्वत 2080 सालका लागि छनौटमा परेका पाँचवटा कृतिहरूको नाम पनि मैले तपाईँहरूको माझमा सुनाएँ। डम्फुको आत्मालाप भन्ने भक्त स्याङताङज्यूले लेख्नुभएको कृति परेको छ। नुन तेल भन्ने कृति परेको छ जीवनज्यूले लेख्नुभएको। भावलिपि भन्ने कृति परेको छ भावेश भुमरी र प्रणिता चामलिङज्यूले लेख्नुभएको। मुकाम रणमैदान भन्ने कृति जुन चाहिँ मदन पुरस्कारको विजेता पनि बन्यो 2080 सालको, यो कृति चाहिँ मोहन मैनालीज्यूले लेख्नुभएको हो भने सन्यासका 60 दिन भनेर रोशन थापा निरवज्यूले लेख्नुभएको कृति 2080 को मदन पुरस्कारका लागि छनौटमा परेका पाँचवटा कृति हुन्। र यस सँगसँगै मदन पुरस्कार सम्बन्धी महत्त्वपूर्ण र लगभग सबै जानकारी समेटिएको भिडियो अन्त्य भएको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र मैले जुन यो PDF note देखाइरहेको छु यो नोट चाहिँ एक्सेस गर्नको लागि हाम्रो टेलिग्राम च्यानलमा जोइन गरेर यो नोट डाउनलोड गरेर पढ्न नभुल्नुहोला भन्दै तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।